लै लै सम्झनामा आउँछौ हजार।
यो स्विजरल्यान्ड भन्दा राम्रो।
हजुर, सरासर आधा घन्टा हिँड्नुपर्छ।
सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
किन हान्छ यो स्वतन्त्र? बोलाउने आइडिया हो कि यो?
आयो भेडा।
खसी हान्ने हो चखेमा गएर मस्त।
भाले जात नकाटौँ हो सर, भाले जात नकाटौँ, पाठी जात खाउँ।
यहाँ चाहिँ हामी देख्न सक्छौँ मुन्धुम पद मात्र मार्गमा घुमेर फर्किनेहरू हुनुहुन्छ, सबैजना फर्किँदै हुनुहुन्छ। अनि हामी चाहिँ हेलो,
धन्यवाद छ तपाईँलाई हाम्रो मुन्धुम परमार्गको फोटो खिचिदिनु भएकोमा, भिडियो हाल्नुहोस्।
हस्, Welcome welcome. ल अब हामी चाहिँ फर्किने समय भयो। हामी चाहिँ माथि मयुङसम्म मात्र पुग्यौँ, मैलुङ भन्दा नि मयुङसम्म मात्र पुग्यौँ। सबैजना लगभग मयुङबाटै फर्किनु भएको छ। अझै उता पनि टोली 10-15 जना हुनुहुन्छ।
अब भिडियो बनाउँदाखेरि साल्पा पोखरी र लौरेको भेरी हुँदै सिलिचुकसम्म पुग्नु होला।
हस् त, धन्यवाद। घुर्दै गरेको दृश्य चाहिँ यस्तो रहेको छ है त।
प्राकृतिकको प्रेमी हुँदै युट्युबर सरले भिडियो गरिदिनु भएकोमा धन्यवाद छ।
हस् त, एकदम रमाइलो डाँडा रहेछ। कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त अहिलेसम्म?
मलाई धेरै रमाइलो लाग्छ। मैले पनि धेरै यहाँ भिडियो खिच्न आउँदा यहाँ बस्दाखेरि लगायत हुन त केटाकेटीमा म पनि यता मेरो आफन्तकोमा गोठो आएको थिएँ।
हजुर,
म यही बाटो हुँदै भोजपुरको षडानन्द मावितिर पढ्न जान्थेँ, मलाई थाहा थियो। र मेरो सानो छोराहरूले पनि यहाँ भिडियोहरू बनाउनुहुन्छ यो बारेमा।
हजुर,
र हाम्रो यो पहाडी भूभागमा यो स्विजरल्यान्ड भन्दा राम्रो स्विजरल्यान्ड यति राम्रो छैन होला, देश विदेश पनि गइयो होइन, तर यति राम्रो छैन होला।
हजुर, हजुर,
हाम्रो नेपाल सरकारले यसलाई ध्यान आकर्षण गरेर चिया बगान लगाएर यहाँ बस्ती बसाइदिनु भने अति उत्तम, यहाँभन्दा राम्रो ठाउँ विश्वमा नै छैन भन्ने म कल्पना गर्छु।
हजुर।
हस्,
कति पटक आउनुभयो तपाईँ यहाँ घुम्नलाई?
म यहाँ लगभग तपाईँको बाल्यकालदेखि धेरैपल्ट यो बाटो हिँडेँ, धेरैपल्ट।
हजुर, यतै यतै हुर्किनु भयो तपाईँ?
म भोजपुर स्कुलमा पढ्थेँ। अरू हजुर, यतै यतै अब भनौँ न, अहिले त बसाइ मेरो खोटाङ दिक्तेल हो, निजी निवास अहिले खोटाङ दिक्तेल हो।
हजुर,
तर म भोजपुरको यो वाच्छा ताबु सतेवा भन्ने गाउँहरूमा घुम्दाखेरि यही बाटो पत्करू फेदी हुँदै भन्ने यो बाटो हिँड्दै क्रस गर्दै यो ठाउँमा बास बस्दै हिँडिराखेको र मेरो लागि चाहिँ अत्याधिक रमाइलो स्वर्गभूमि देख्छु।
हजुर, हजुर,
हजुरको लागि कस्तो लाग्यो पाहुना आइदिनु भएकोमा?
एकदम एकदम हामीलाई पनि त्यस्तै रमाइलो लागेको छ।
ल हस् त, धन्यवाद।
धन्यवाद।
यो
कहाँ? हामी त बसीभरि तपाईँहरूलाई पर्खे जत्तिकै भइरहेको छ। है ठिक छ एकदम, यो हिँडेकै भनिन्छ यसलाई। यो किराँती धर्म सम्बन्धीको हो, यसरी ढुङ्गा उठाएको चाहिँ होइन।
तर यसलाई के भन्छन् मलाई पनि थाहा भएन त्यत्रो साह्रो। उहाँ साथीहरू चाहिँ यत्रो धेरै हुनुहुन्छ, सबै हामी सँगै सँगै आइरहेछौँ। यहाँको मौसम देख्न सक्नुहुन्छ। बाफ्रे, तराईको मान्छेलाई त आरिसै लाग्छ होला, त्यस्तो रमाइलो छ।
हो सर, टक्क एउटा भिडियो आउने
लै लै सम्झनामा आउँछौ हजार।
केटाले मार्यो त घरमा।
केटाले पो मारो यार,
ए सबिन सर,
केटो भटाएर छ कि सानीमा भन्छ।
हामी अब झर्न लाग्यो नि।
सक्यो त यसो भन न बहिनी, सक्यो त सँगसँगै झरौला, सँगसँगै झरौला, सानीमा ल्याउँदा लै लै बाउविवाहमा परौला, खोटाङ जिल्ला दिक्तेल बजार।
परौला। यसो गरौँ त।
दिक्तेल बजार लै लै।
तपाईँहरूको गीत गाइदिनु स्वर झर्काउँला।
बहिनीहरूको म गाइदिन्छु।
होइन।
म गाइदिउँ न, हाम्रो बिहामा गाइदिनु।
होइन, यसो गर्नु, सीताराम सर बहिनीहरूतिर पस्नु, अनिल सरलाई हामी भाका
ल लु लु सिधै जाऊ।
पछि भेट भयो
खाँचरी त खाँचरी कस्तो भित्र गल्ली गल्ली चाहिँ काठमाडौँ जस्तै रहेछ।
हाम्रो
दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
नामा आउँछ हजार।
बेसी मिलाएर हालिदिनु होला।
हस्। ए ए ए ए ए यो भेडाको चाहिँ अलिक भेडा जस्तै जस्तै खालको सिङ रहेछ है, अरूको त सानो सानो सिङ छ।